दर्शकहरू, वृष राशिलाई जेठ महिना के छ, कस्तो छ, कस्तो कार्य गर्दा राम्रो हुनेछ र यहाँलाई यहाँका ग्रहका प्रत्यक्ष प्रभाव जेठ महिनाभरि सकारात्मक या नकारात्मक के कस्ता रहेका छन्, आउनुहोस् म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। प्रथमतः दर्शकहरू, तपाईहरूले आफ्नो जीवन सधैँभरि सदुपयोग गर्न नै सोच र विचार गर्दा गर्दै पनि कतै सोच र विचारमा हामी पछाडि परेका अवस्थाहरू पनि रहन्छ। त्यो पछाडि पर्नुमा सदकर्म या सद्ज्ञानको कमी या कुनै पनि तपाईँ हामीलाई निर्देशनको कमी कमजोरी पनि रहन सक्छ। ज्योतिषशास्त्र त्यस्तो हो, त्यो निर्देशकको रूपमा उसले कार्य गर्दछ। आउनुहोस्, यो राशि अन्तर्गत यहाँहरूलाई शुक्र स्वगृही तर शुक्र हस्त भएको कारणले गर्दाखेरि सोचेका विषयवस्तुहरूमा केही अलि समस्या त दिन्छ, तर तीर्थयात्रा र देश।